नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सोम पुडासैनी। उहाँ द्वन्द्व, दिगो विकास, अन्तर्राष्ट्रिय मामिलाका ज्ञाता हुनुहुन्छ। उहाँको एउटा नयाँ पुस्तक भर्खरै प्रकाशनमा आएको छ, Conflict Resolution, Diplomacy and Sustainable Development। अर्थात् उहाँसँग आज म जुन उहाँको ज्ञान छ अन्तर्राष्ट्रिय मामिला, द्वन्द्व र दिगो विकास, जुन हामी तिनैवटा विषयका एक हिसाबले भन्ने हो भने पीडित, यस मानेमा नेपालको पछिल्लो समयमा अन्तर्राष्ट्रिय जगतसँग सुसम्बन्धका बारेमा प्रश्नहरू उठेका छन्। वैदेशिक हस्तक्षेपका कुराहरू नेपाली जनमा ठुलो छलफल र बहसको विषय बनेको छ। अनि द्वन्द्व, 10 वर्षको माओवादीले गरेको विद्रोह, त्यस क्रममा 17,000 भन्दा बढी मानिसको ज्यान गएको छ भने हजारौँ हजार मानिस घाइते भए, त्यसको पीडा अहिलेसम्म पनि छ भने ठुलो मात्रामा धनको पनि क्षति भयो, अन्तर्राष्ट्रिय जगतमा बदनाम पनि भयो। अनि हाम्रो जो विकासको विषय छ, रोजगारीको अवसर छैन, नेपाली जन निरन्तर पलायनको क्रममा छन्, अर्थात् विकासको गति धीमा, कतिपयले शून्य ओह्रालो यात्रा भन्छ, विगतमा जे थियो त्योभन्दा कमजोर अवस्थामा रह्यो। त यस्तो अवस्थामा देशमा के हुन सक्छ भन्दा द्वन्द्व, जहाँ अभाव छ, समस्या छ, यी लगायत कैयौँ यस्ता विषयसँग जो द्वन्द्व, दिगो विकास र अन्तर्राष्ट्रिय मामिलाका ज्ञाता हुनुहुन्छ डाक्टर सोम पुडासैनी, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, म कहाँबाट प्रारम्भ गरेँ भने नि, अन्तर्राष्ट्रिय मामिलामा हाम्रो छिमेकी देश भारत, अब हिजो मात्रै एउटा नयाँ जानकारी आयो, त्यो के हो भने प्रधानमन्त्री केपी शर्मा ओली, उनले चौथो पटक प्रधानमन्त्री त्यो देशको ग्रहण गरेको, चौथो पटक एक वर्ष उनले पुरा गरे। कसको टेवामा? काङ्ग्रेसको टेवामा, अरू साना दलको पनि, खुद्रा पार्टीहरूको पनि सहयोगमा। यसैको सम्मुखमा उनलाई भारतबाट भारत भ्रमणको लागि निमन्त्रणा आयो। नवीन कुमार श्रीवास्तव अर्थात् नेपालका लागि भारतीय राजदूतले अस्ति आइतबार उनलाई निमन्त्रणा दिए भन्ने परराष्ट्रको हवाला दिएर मैले यहाँलाई सूचना गरेँ है, जानकारी गराएँ। सेप्टेम्बर 16 र 17 मा उनले भारत भ्रमण गर्नेछन्। एक रात उनी भारतमा सुत्न पाउनेछन्। उनी जान्छन् अनि एक रात सुत्छन्, भोलिपल्ट उनी फर्किन्छन्। अर्थात् भदौ 31 र असोज 1 गतेको कुरा भयो। र उनको सुने अनुसार उनले आगामी नोभेम्बरमा नरेन्द्र मोदीलाई, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा पनि लिएर जाँदैछन्। त यहाँ एउटा नयाँ विषय प्रश्न मैले कहाँ उठाएँ भने नेपालको पछिल्लो 46को राजनैतिक परिवर्तनपछि जो प्रधानमन्त्री हुन्छ त्यो दिल्ली जान्थ्यो सर्वप्रथम, त्यसपछि अरू विषयमा सोच्थ्यो अथवा रिकग्नाइज नभएको ठान्दथे। ओलीजीलाई बोलाउँदै बोलाइएन, ओलीजीको प्रयत्न चाहिँ थियो, भगीरथ भन्छ नि, प्रयत्न चाहिँ थियो, बोलाइएन। तर उनीलाई एक वर्ष पुगेपछि निमन्त्रणा आयो। चीनमा उनले पहिलो भ्रमण गरे। तथापि यो यसो हेर्दाखेरि उनले एउटा आफूलाई राष्ट्रवादी अडानको रूपमा लिए कि अथवा अलि देशभक्त नेताको रूपमा आफूलाई स्थापित गर्न सके कि खोजे कि, वा यतिखेर चाहिँ भारतले किन बोलायो होला, तपाईँको अलिकति विश्लेषण सुनाउ त। छिमेकी देश हाम्रो भारत भएको हुनाले त्यसकारण यो विषय महत्त्व लाग्यो मलाई।
धेरै धन्यवाद छ जीवरामजीलाई। एउटा त तपाईँले पहिले पनि मलाई धेरै वर्ष अगाडि अन्तर्वार्ता लिइराख्नु भएको थियो र गएको 5, 7, 8 वर्षमा धेरैचोटि माया गरेर आइदिनुहोस् पनि भन्नुभएको थियो।
किन तपाईँ
मैले चाहिँ के हेरेँ भनेदेखि तपाईँको कोभिड लगायत देशको परिस्थिति, संसारको परिस्थिति, मेरो आफ्नै पनि सोच चिन्तनमा भयो हुनाले केही भन्नु नै छैन भने आएर के गर्ने।
करेक्ट, ठिक।
र मैले संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि लेभलमा काम गर्ने सन्दर्भमा एकचोटि हामीलाई चाहिँ यो मिडिया कसरी ह्यान्डल गर्ने भनेर मलेसियामा एउटा कार्यक्रम जस्तो भएको थियो, ट्रेनिङ त के हुन्छ है।
ट्रेनिङ दियो, वर्कसप टाइपको।
सो त्यसमा चाहिँ सिकेको कुरा म आउँछु है तपाईँको प्रश्नमा। सिकेको कुरा के भनेदेखि मिडिया भनेको दुईतिर धार भएको तरबार हो। तपाईँलाई के भन्नु छ, केही कुरा पुर्याउनु छ, तपाईँले भनेको कुरामा तुक छ, सुन्ने मान्छेले ठिकै रहेछ भन्यो भने छ भने त्यसको एउटा आफ्नै इम्प्याक्ट हुन्छ। होइन केही पनि भएको छैन, हाम्रा नेता जस्तो घन्टौँ बोलेका छन्, के भने भन्ने कुरो थाहै छैन। सो त्यो अभोइड गर्नको लागि चाहिँ मैले अलिकति टाइम लिएँ र अहिले तपाईँले 2-4 दिनपछि सम्झाउँदाखेरि म चाहिँ तयार भएँ। र अर्को कुरा चाहिँ त्यसमा जानुभन्दा अगाडि तपाईँले मलाई चाहिँ किताबको बारेमा भनिदिनु भयो हुनाले तपाईँलाई धन्यवाद छ। र यो किताब कसरी आयो त भनेर भन्दाखेरि म 75 वर्षको लागि
75 हुनुभयो तर तपाईँ एकदम ठिटो देखिनुहुन्छ।
है, अनि के भयो त तपाईँको भने यो 75 वर्षमा मेरो 50 वर्षभन्दा बढीको जीवन यात्रा पढ्ने, लेख्ने, हिँड्ने, संसार घुम्ने, नेपालका सरकारका विभिन्न ओहदामा, एनजिओका ओहदाहरूमा, विश्व ब्याङ्क इत्यादि इत्यादिमा काम गर्ने पनि भयो।
यही पुस्तकमा छ,
50 वर्ष नागेछ। र त्यही सन्दर्भमा भुले भड्के, जागिर खाँदा यता गर्दा अरूलाई चाहिँ सोम रसतिर अलिकति बढी ध्यान दियो भने मेरो आफै नाम सोम भयो भने त्यो रसपट्टि अलिक कम चासो है।
रसतर्फ चाहिँ कम छ।
अनि अलिकति चाहिँ नि लेखपढ, एउटा चाहिँ नि रोचकता, क्युरियोसिटी, जे देखे पनि किन भन्ने, जुन कुरो आइन्स्टाइनले भनेको छ। आइन्स्टाइनलाई हामी भगवान् जस्तो बनाउँछौँ। आइन्स्टाइनले के भन्नुभएको छ भने म त्यस्तो विद्वान केही पनि होइन, म त्यस्तो चाहिँ चमत्कारी केही पनि होइन, ममा अलिकति चासो राख्ने बानी छ केही देखेपछि
यो कसरी भयो भन्ने
भनेर। र त्यो हुनुको पछाडि के हुन्छ, मान्छे सोध्छ तर धेरै लागिराख्दैन। म लागिराख्छु त्यसमा, बुझ्दिनँ अनि फेरि सोध्छु, यता हेर्छु। त्यस कारणले गर्दाखेरि चासो र हुन्छ भन्ने सन्दर्भमा गर्दै जाँदाखेरि अहिले यसो हेरेर जाँदाखेरि देशका अखबार, देशका किताब, क्षेत्रीय देशहरूका चाहिँ नि विभिन्न विश्वविद्यालय इत्यादि इत्यादिमा लेख के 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 छापिँदै गएछन्, अन्तर्राष्ट्रियमा पनि छापिएछन्। अब तपाईँको बुँद बुँदले समुद्र बन्छ भने जस्तो हो, यसो फर्केर 50 वर्ष के के गरिएछ त भन्दाखेरि साह्रै ठुलो चमत्कार त केही पनि होइन, तैपनि केही न केही त भएर है।
थोपा थोपाले होइन, ठिक ठिक गर्नुभयो तपाईँको।
अब तपाईँलाई मैले भन्यो
त्यसैले यो आयो conflict resolution diplomacy and the sustainable development, तपाईँको त्यो 50 वर्षको यात्राको वान अफ the एउटा ठुलो पुँजी भयो यो, होइन?
राइट
नेपाली समाजलाई, अन्तर्राष्ट्रिय जगतलाई, कूटनीतिक वृत्तलाई आयो, होइन?
समाजलाई,
अब जवाब के, प्रश्नमा मेरो के थियो भने अब ओलीजीलाई एक वर्षपछि भारतले बोलायो अनि उनले भारतसँगको परम्परागत जुन विषय थियो त्यसमा ब्रेक यस मानेमा गरे कि चीन गए पहिलो यात्रा प्रधानमन्त्री भएपछि, अनि औपचारिक ढङ्गले भारत जाँदैछन्।
अब तपाईँको प्रश्नमा
यो के उनी अलि क्रान्तिकारी देखिए, अलि देशभक्त देखिए कि भारतले यस बेला किन बोलायो? फेरि यिनी त मार्क्सवादी, लेनिनवादी हुन्, होइन? भलै माओवादीलाई पनि उनीहरूले स्वागत गरेकै हुन्। माओवादीलाई 10 वर्ष त त्यो लडाइँको क्रममा भारतमै रहेर द्वन्द्व गरेकै हो। फेरि यो अलिक बुझाइदिनुहोस् न मलाई, अथवा आम दर्शकले पनि बुझ्नु जरुरी।
यो सही कुरो तपाईँले ठ्याक्कै गुदीमा जानुभएको छ, तर म अलिकति अन्तर्राष्ट्रिय परिवेश र यो लामो भएको हिसाबले त्यहाँ जानुभन्दा एउटा त मैले मेरो
मतलब त्यो विषयमा अन्तर्राष्ट्रिय परिवेश तपाईँलाई म सोध्छु, बुदागत हिसाबले म प्रश्न गर्दै जान्छु, त्यो जवाफ दिँदै जानुभयो भने सहिलो हुन्छ।
हो ठिक छ हजुर, त्यसलाई चाहिँ अलिकति छोएर म यसमा आउन चाहन्छु, किनभने यसको सन्दर्भ छ, बुझ्नु भएन? किनभने ट्वाक्कै यसैमा भन्दाखेरि चाहिँ हाम्रै टुके ओस्ताद नेताहरू विज्ञहरूले भने जस्तो कुरा हुन्छ। ओलीजी जानुहुन्थ्यो कि हुँदैन थियो, ओलीजीले कति मिठो टुक्का हाल्नुहुन्छ, ओलीजी कति राम्रो काम गर्नुभएको छ, कति राम्रो काम गर्नुभएको छैन, यो एकदम छोटकरीमा त्यसको कुनै ब्याकग्राउन्ड देखिँदैन है।
कृपया कृपया, होइन ठिक छ।
त्यसैले दुईवटा पोइन्ट भनेर म त्यसमा आउँछु, त्यति चाहिँ तपाईँले मलाई समय दिइदिनु पर्यो र सायद श्रोताहरूलाई पनि सायद सान्दर्भिक लाग्न सक्छ है।
जस्तै भन्नुहोस्, एकदम ठिक, दर्शकलाई ठिक छ।
एउटा त म तपाईँलाई के भन्न चाहन्छु भने यही मैले लेखेको अहिले 50 वर्षका चिजहरूलाई समिष्ट गरेर एउटा विकासको इतिहास, द्वन्द्वको इतिहास, संसारको कथाहरू पनि जुन अहिले कतिपय युवक पुस्ताहरूलाई चाहिँ के बेवकुफी भने जस्तो पनि लाग्न सक्ने विषयहरू, तर त्यो बेलाका रियालिटी थिए, अहिलेको रियालिटी होइन, भोलिको रियालिटी।
त्यस बेलाको यथार्थ
तर हेरेर जाँदाखेरि जस्तो हामीले पुराण पढ्दाखेरि, वेद पढ्दाखेरि त्यो बेलाको रियालिटी हो नि, महाभारत भन्दाखेरि बेवकुफी जस्तो पनि लाग्छ, तर त्यो बेलाको रियालिटी हो त्यो, दसौँ हजार वर्षको चाहिँ तपाईँको जोडिएर। त्यस कारणले यस सन्दर्भमा जाँदा म दुईवटा कुरो के भनौँ भने, एउटा अलिकति रमाइलो पनि होस् भन्दाखेरि मैले चाहिँ के हेरेँ भने एउटा मलाई अलिकति मनपर्नेमा चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको अनुहार फेर्न सबै उठ,
गीत, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
बस्ती बस्ती
यो कम्युनिस्ट हौँ भन्नेहरूले नै यसलाई प्रोत्साहित गरेको गीत हो।
यो उठ। अब मैले चाहिँ आफूसँग
उनीहरू यही सुनाउँदै हिँड्थे गाउँ गाउँमा न, यिनका कार्यकर्ताहरू रचित गीत हो त्यो।
होइन यिनीहरूले सुनाएकोलाई होइन, मैले मर्मलाई लिएको। त मैले किन गरेँ त भन्दाखेरि त्यसको चाहिँ तर्कमा मलाई के भने उठ्नु त हामी सबै पर्छ न त देश भन्दैन।
मर्मलाई ठिक छ,
एक कसरी उठ्ने त भने त्यहाँ मलाई मनपर्ने जसको कलम छ कलम लिएर उठ, जसको औजार छ त्यो औजार लिएर उठ, जसको सङ्गीत छ त्यो सङ्गीत लिएर उठ, केही पनि छैन भने आवाज लिएर उठ। अब यसलाई मैले राजनैतिक होइन कि यसको गहिरो भावलाई हेर्दाखेरि मैले के गरेँ भन्दाखेरि मसँग कता कता केटाकेटीमा जन्मिँदैखेरि कलमतिर चासो बढेछ, मेरो बल भनेको चाहिँ कलम, त्यो म कलम लिएर उठेको छु, त्यो यसमा पनि पेस गरेको छु। तपाईँले ल्याउनु भएकोमा मैले यहाँ नोट पनि बोकेर आएको छु, कलम लिएर। र मेरो आह्वान चाहिँ यो प्रश्नमा जानुभन्दा अगाडि के भने हाम्रो देशको र कतिपय अरू देशको पनि अहिलेको समस्या भनेको के हो भने अङ्ग्रेजीमा एउटा चाहिँ तपाईँको सायद 100 वर्ष 150 वर्ष अगाडि एकजना ह्युमरिस्ट भन्छ नि, हँसाउने कलाकारले के भन्नुभएको थियो बेलायतको बारेमा भने बेलायतको अहिलेको समस्या भनेको working class doesn't work, ruling class doesn't rule, middle class is not in the middle. है, जो काम गर्ने ग्रुप काम गर्दैन, राज्य चलाउनु पर्ने मान्छे राज्य चलाउँदैन, मध्यमा बसेर सबैलाई हेर्नुपर्ने त्यो मध्यमा छैन।
नथिङ वर्किङ क्लास राज्य चलाउनु अनि मिडल बडा राम्रो।
अब समस्या के हो भने योमा जानुभन्दा अगाडि मैले अलिकति लिएको किन त भने हेर्नुहोस् त, विद्यार्थी हाम्रो पेलामा तपाईँको टुकीमा हामी पढ्थ्यौँ, बिजुली पनि पुगेको थिएन घरसम्म, जबकि म काठमाडौँमै हुर्किएको मान्छे है। यो त सम्भ्रान्तको घरमा बत्ती बल्थ्यो बिजुलीको। अन्तको कुरा छोड्नुहोस्, काठमाडौँ भनेदेखि के भइरहेछ त तपाईँको भनेदेखि हामी त तपाईँको बिहानदेखि बेलुकासम्म चाहिँ टुकीमा पनि बेलुका पढेर चाहिँ नि पास कसरी गर्ने दुई चारवटा अक्षर थियो। आजको विद्यार्थीहरूलाई सबै होइन है, त्यसमा बहुमत छैन, जो ठुल्ठुला नेताहरूले लागेका काम के गर्ने त विश्वविद्यालयको भाइस चान्सलरलाई मुखा ठोक्न जाने, प्रोफेसरलाई लात हानेर चाहिँ मुर्छा पारिदिने, र त्यो भए बापत चाहिँ हाम्रो
त त्यो बापत त त्यो शिक्षा त्यही प्रोफेसरले दिया होला नि त, त्यही प्राध्यापकले दिएको शिक्षा त्यही अन्तर्गत उसलाई ठोक्यो त कुन गलत गर्यो त?
अब भने अब मैले चाहिँ के भन्न खोजेँ भने
किनभने प्राध्यापक त उही हो नि, त्यो अरू त प्राध्यापक होइन नि त, पढाउने उही हो, शिक्षक उही हो, शिक्षक कुट्यो उसैले सिकाएको, प्राध्यापक जो विश्वविद्यालयमा पढ्छ उसैले पढाएको, अनि उसैलाई ठोक्यो त उसले जे ज्ञान दिएको छ त्यही ठोक्यो। त ऊ पार्टीको कार्यकर्ता बनाउन खोज्थ्यो, आफै पार्टीको कार्यकर्ता छ, त्यसलाई नठोकेर कसलाई ठोक्छ त?
अब तपाईँको यो ह्युमरको कन्टेक्स्टमा र रियालिटीमा हेर्दाखेरि पनि यो परिवेशबाट हामी गुज्रिरहेछौँ। यसमा म आजको तपाईँको छलफलमा चाहिँ के भने निराशावादीतिर भन्दा पनि आशावादीतिर लैजान्छु है।
अब सवाल के रह्यो भने अन्तर्राष्ट्रिय मामिलामा जाउँ है सर। अब यो जो ओलीजीको विषय, मैले के भने यो चासोको विषय हो, तपाईँ अन्तर्राष्ट्रिय मामला ज्ञाता भएको नाताले मैले यो विषय उठान गरेँ। त यो ओलीजीको इमेज बिल्डअप हुँदैछ अथवा उनी एउटा राष्ट्रवादी नेताको रूपमा स्थापित हुँदैछन्, वा भारतले एक वर्षपछि किन बोलायो होला? बिचको ब्रेक गरे नि त ओलीले। 46 पछि जो कोही कृष्णप्रसाद भट्टराई, गिर्जा आए, मनमोहन आए, अनेकौँ अनेकौँ सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, या बिचबिचमा यो 46 पछिको परिवर्तनपछि प्रचण्ड आए, बाबुराम आए, केपी ओली आए, झलनाथ आए, माधव कुमार नेपाल आए, यावत पुष्पकमल दाहालहरू जो जो आए सबैले त्यही निरन्तरता दिए, तर यिनले ब्रेक गरे। यो के सन्देश हो कृपया?
ठिक, अब म यसमा जान्छु, तर त्यो जानुभन्दा अगाडि एउटा अर्को कुरा राख्नु, अन्तर्राष्ट्रिय त होइन, अरू गएर होइन, किनभने तपाईँको एगेन आउँछ।
होइन, त्यो धेरै भयो नि त सरको त्यो प्रश्नभन्दा त अरू अरूमै अरू अरूमै जाँदा
अब्राहम लिङ्कनले के भन्नुभएको छ भने कसैले मलाई एउटा ठुलो रुख काट्नलाई 4 घन्टा समय दियो भने म चाहिँ 3.5 घन्टा चाहिँ बन्चरो चाहिँ नि तिखो पार्छु, मलाई काट्नलाई आधा घन्टा पनि लाग्दैन। तर म लाग्दै लागिनँ भने त्यो जति काटे पनि काटिँदैन।
भन्छ र त्यो
अब तपाईँलाई म आउनु खोजेको के भने पछि आउने कुराको साथसाथमा मलाई लागेको अलिकति चाहिँ यो भूमिका अलिकतिले यो प्रश्नलाई धेरै क्लियर गर्छ।
होइन, त्यो गर्दा समय जान्छ नि, यो त लाइभमा प्रत्यक्षमा हामी बसिरहेछौँ अनि त्यो भन्दा भन्दै समय जान्छ।
सुन्नु न, सुन्नु न, अब अन्तर्राष्ट्रियमा म गएँ र तपाईँले जुन नेपालको कुरा भन्नुभयो त्योभन्दा अगाडि अलिक ठुलो कुरा म के भन्छु भने अहिले विश्वमा धेरै परिवर्तन आइरहेछ, जहिले पनि भएको छ परिवर्तन।
परिवर्तन कस्तो, सकारात्मक कि नकारात्मक?
अब यो त्यसका दुवै पाटो छन्, तर परिवर्तन भनेको को हो तपाईँको सकारात्मक र नकारात्मक भन्दा पनि अनिश्चितता चाहिँ सबभन्दा ठुलो कुरो हुन्छ परिवर्तन।
जस्तै
त्यो सकारात्मक बनाउने कि तपाईँले नकारात्मक बनाउने हो भने तपाईँको हातको कुरा।
मतलब लिडरसिप, नेतृत्व
लिडरसिप जनता पनि हो, यो एउटा अर्को भ्रम छ फेरि नेपालमा र कतिपय देशमा। त्यो नेतालाई कसले चुने? सोम पढाएछ भने उठ्यो भने 11 भोट पाउन गाह्रो छ भन्ने बेला तपाईँ बुझ्नुहुन्छ, कुरा गर्नुहुन्छ, राम्रो पनि छ, आफ्नै बलबुतामा गएर एमए गर्नुभयो, पिएचडी गर्नुभयो, संसार पढ्नुभयो, लेख्नु भएको छ, युवन हुनुभयो पनि भन्छ। तर भन्नुहोस् त,
होइन, जस्तो जनता छन् त्यस्तै नेताहरू छन्, त्यसमा सिद्धान्त त त्यही नै हो।
अब सुन्नु, त्यस कारणले गर्दाखेरि अहिलेको तपाईँले परिवर्तनको कुरा गर्दाखेरि यसलाई कसरी प्रयोग गर्ने भन्ने छ। कतिपय राम्रा प्रयोग पनि भएको छन् नेपालमा, आज हामी त्यसै पुगेका छैनौँ, राम्रा कुरा भएको छ। अब तपाईँले चाहिँ चासो राख्नुभएको विषय र पत्रकारको हिसाबले, तपाईँको चाहिँ मिडियाको हिसाबले, जनताको हिसाबले यो ट्वाक्क प्रश्नमा जानुभन्दा त्यो लिङ्कनले भने जस्तो म को हुँ, संसार कहाँ गयो, अब अन्तर्राष्ट्रियको अलिकति व्यापक तपाईँलाई दिएर त्यो धेरै लामो दिनु म 1 मिनट होइन, 1 घन्टा छ हामीसँग है।
होइन, त्यो उदाहरण गर्दा गर्दै समय जान्छ। अहिले त
भन्दाखेरि तपाईँको के हो भने अहिलेको परिवर्तन भनेको के हो भने विश्वमा पहिलेका ठालुहरू अब कमजोर हुँदै गए।
ठालु कमजोर, को चाहिँ प्रबल हुन थाल्यो?
अमेरिका थियो। दोस्रो विश्वयुद्धपछि तपाईँको संयुक्त के अरे सोभियत युनियन र अमेरिका थिए होइन। 1990मा आएपछि सोभियत युनियनको चाहिँ विघटन भयो, त अमेरिका मात्रै थियो। अब अहिले आएर के हो भने ठालुहरू 5-7 वटा आए। अब सुन्नुहोस् न, होइन चीन भयो, जबकि चीनलाई केही न केही मानिन्थ्यो, अब त दोस्रो भइसक्यो, सैन्य शक्तिमा त पहिलो भइसक्यो, दोस्रो भइसक्यो ओभरअलमा।
त्यस्तो रूपमा कसलाई लिन सकिन्छ? चीन पहिलो, अमेरिका नै छ तथापि।
समुद्री अमेरिका, तर समुद्री सेनाबाट हेर्नु हो भने चीनले अमेरिकालाई पनि मात गरिसक्यो है। एकातिर चीन, भारत आफ्नै हिसाबले उदाइरहेछ, यता ब्राजिल उदाइरहेछ, जापान आफ्नो ठाउँमा छँदैछ होइन, इन्डोनेसिया आइरहेछ। भन्दाखेरि के हो भनेदेखि त्यो रुसको पनि अवस्था छ पहिलेभन्दा।
रुसको अवस्था के? युरोपियन कैयौँ फ्रान्स, जर्मनीहरूको भूमिका के छ?
अब पहिले रुसमा जाउँ, रुस ठुलोबाट धेरै घटे पनि रुसको चाहिँ बलियो पक्ष भनेको के भने तपाईँको आर्थिक भन्दा पनि उसको सैन्य र टेक्नोलोजीमा चाहिँ धेरै छ। अहिले पनि अमेरिका भन्दा
सोभियत सङ्घको विघटनपछि जो अहिले भ्लादिमिर पुटिन जो पछिल्लो समयमा उनी उदाए, झन्डै 30 वर्ष लगभग उनको उपस्थिति निरन्तरता जस्तो देखिन्छ। झन्डै 30, सायद 30 म अलिक गल्ती बोलेँ कि जस्तो पनि लाग्छ, 20 भन्दा बढी उनको निरन्तरता छ। कैयौँ पटक उनी राष्ट्रपति, कैयौँ पटक प्रधानमन्त्री। यावत हेर्दा जुन ढङ्गको सोभियत सङ्घको विघटन भयो त्यसपछिको त्यो हाहाकार जो तनाव थियो, पछिल्लो समयमा उनले जो आफूलाई थप शक्तिशाली निर्माण गर्ने कसरत गरेको जस्तो देखिन्छ नि, उनको शक्ति के आर्जन भयो कि विगतको तुलनामा सोभियत सङ्घको विघटनपछि गुमेकोमा आर्जन भयो कि कुन अवस्थामा छ वा कमजोर छ?
ठिक छ, त्यसमा आउनुभन्दा अगाडि म ओलीजीकोमा जान चाहन्छु। तपाईँले सोधेको कुरामा फुत्किया फुत्के जस्तो भएको छ, म फुत्किएको होइन, म चाहिँ त्यहाँ आउनु खोजेको कुरा राम्रोसँग।
तपाईँ फेरि त्यसमा जानु।
त के परिवर्तन भयो त भन्दाखेरि पहिले अमेरिका सर्वशक्तिमान थियो 1990 पछि 35 वर्ष भने अब अमेरिका चाहिँ बिस्तारै बिस्तारै कमजोर हुँदै गएको छ। तर कमजोर पुरा भइसकेको छैन, अझै पनि 20, 30, 40 उसको होइन, त्रुटिभन्दा पनि समयका कुराहरू हुन्।
के कारणले ऊ कमजोर, मतलब त्रुटि उसको के रह्यो टेक्नोलोजीमा अथवा
ऊ चाहिँ नि तपाईँको जुन पनि चिज चाहिँ नि सधैँ प्रगति भइराख्दैन कि। तपाईँ सगरमाथाको चुतुरोमा पुगेपछि त आउने त तलतिरै हो।
चुचुरोमा पुगेपछि ओह्रालो झर्नु? ठिक ठिक ठिक।
पहिले त बेलायत थियो, स्पेन थियो, इतिहासमा हेर्नुभयो भने धेरै थिए नि, रोमन एम्पायर थिए, ग्रिक थिए, पर्सियन राज्यहरू थिए, मौर्य साम्राज्य थियो, होइन। अब यो लामो इतिहासमा त यो आउने जाने हुने नै सन्दर्भमा अमेरिकाले चाहिँ पहिलो विश्वयुद्धदेखि अहिलेसम्म धेरै गरेर जाँदा ऊ जहाँको तैँ छ अथवा चाहिँ अलिकति तल झर्न लाग्यो, अरूहरूले त्यो देखे आफ्नो पनि गरे, प्रगति गरे। अब तपाईँलाई मैले यो ल्याउन खोजेको चाहिँ यो भारत भ्रमण सम्बन्धी कुरामा के भयो त भन्दाखेरि यो सबै परिवर्तनले गर्दाखेरि के भयो त भने तपाईँको आर्थिक हिसाब किताबले, सैन्य हिसाब किताबले पहिले चाहिँ उत्तर एटलान्टिक भन्ने चाहिँ जुन एरिया थियो त्यो धेरै महत्त्वपूर्ण थियो, जसमा चाहिँ तपाईँको नेटो भन्ने सैनिक ट्रिटी अर्गनाइजेसन होइन, त्यो भने के हो, मोस्टली युरोपियन कन्ट्रीहरू, अमेरिका चाहिँ वर्चस्व थियो।
यो ताजा भएकोले नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन
अब यो अहिलेको आर्थिक परिवर्तन यो सबै चाहिँ कताकति भयो भनेदेखि इन्डो पेसिफिक प्रशान्त क्षेत्रतिर चाहिँ ग्रोथ पनि यहीँ भइरहेछ, जनसङ्ख्या पनि यहीँ भइरहेछ, सैन्य शक्ति पनि यहीँ बढिरहेको हुनाले तपाईँले मलाई यो ल्याउन खोजेको कुरा चाहिँ ओलीजीको भ्रमणसँग जानुभन्दा अगाडि ठुलो परिवेशमा हेरेर यो सानो कुरालाई राखौँ है। त्यो गर्दाखेरि के भयो त भने अब अमेरिका नै तपाईँको नेटो छोड्छु भनेर त ट्रम्पले कतिचोटि भनिसक्यो, 5% तिमीहरू बनाऊ, तिमीहरू आफ्नो सुरक्षा आफै हेर। त्यो मायाले पहिले अमेरिका गए पनि थिएन, मायाले छोड्या पनि होइन, मायाले हामीलाई कुनै देशले केही गर्ने पनि होइन, मायाले छोड्ने पनि होइन। यथार्थ अन्तर्राष्ट्रिय सम्बन्ध भनेको चाहिँ तपाईँको हो के त भने यसको दुईवटा पक्षलाई हामी बुझायो। एउटा चाहिँ हामीहरूले अन्तर्राष्ट्रिय सम्बन्धलाई सरदार मान्छेले, इभन बुद्धिजीवीहरूले, इभन हाम्रा खक्कड चाहिँ नि राजनेताहरू जुन 30-40 वर्षदेखि शासनमा भयो, छुट्याउनुपर्छ। त्यो होइन। अन्तर्राष्ट्रिय सम्बन्ध परिभाषाले नै के हो भनेदेखि आन्तरिक आवश्यकताको एक्सटेन्सन हो त्यो। किन अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने तपाईँले? किन भारत जाने, किन चिन जाने, किन अमेरिका जाने भने तपाईँलाई नेपाल बनाउनु छ, गाउँ गाउँबाट उठ्नु छ, बस्ती बस्तीबाट उठ्नु छ, मुहार गर्नु। त्यो बिर्सिनु भयो भने बाहिर जानेको केही माने नै छैन। अहिलेको हाम्रो समस्या अलिकति त्यो हो, कसलाई खुसी पार्ने, किन जाने, कसकहाँ एक रात बस्ने कि चार रात बस्ने कि महाकालमा गएर धोती लाउने, यहाँ आएपछि अर्कै कुरो गर्ने कि के हो भन्दाखेरि सबैले के सोचेर आएको देखिन्छ धेरै जसो भने सत्तामा कसरी टिक्ने, आफ्ना छोराछोरी आसेपासेलाई कसरी बनाउने। अब मैले व्यक्तिको कुरा गरिरहेको छैन, यो हुनुपर्ने त के थियो भने राजनेता भने त त्यहाँभन्दा माथि उठ्नु पर्यो नि। देशमा के छ के छैन, जलविद्युत कहाँ छ, कृषि कहाँ छ, तपाईँको चाहिँ नि टुरिज्म कहाँ छ, साना उद्योग कहाँ छन्, हाम्रा सम्भावना भएका क्षेत्र त यो हो नि। यो क्षेत्रबाट चाहिँ नि विकास गर्नको निमित्त कसरी सम्बन्ध राख्ने त, भारतसँग कसरी राख्ने, चिनसँग कसरी राख्ने, गल्फ स्टेटसँग कसरी राख्ने, अमेरिकासँग कसरी राख्ने, यो त के हो भने एक्सटेन्सन हो। जब तपाईँले त्यो बिर्सिनुभयो भनेदेखि समस्या आउँछ र यसैमा म तपाईँलाई जोड्छु। अब सायद तपाईँको सन्दर्भकोमा गयो, हामी के भन्छौँ भनेदेखि चाहिँ धेरै जसो फलानु छिमेकीले चाहिँ हामीलाई पेल्यो, फाइदा लियो, फलानु छिमेकीले चाहिँ आज राम्रो गरेको थियो भोलि फेरि खायो गर्छ। त्योभन्दा मूर्ख प्रश्न केही पनि होइन। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको त उसले त हामीसँग बढीभन्दा बढी फाइदा लिएर उसको देश विकास गर्ने।
स्वाभाविक हो होइन त्यो?
एकदम स्वाभाविक ठेका हो उसको, भारतको प्रधानमन्त्रीको ठेका हो नेपाललाई चाहिँ ठुलो धनी बनाउने। तर त्यो बनाउने भने त के भने हामीले पनि बल्छी हाल्नु पर्यो नि त। उसले खाना आएर आफ्नो फाइदा लिएको बिरा कोरामा गरे बेलामा हामीले आफ्नो कुरा मात्रै होइन कि छिर्की लगाउने ठाउँमा छिर्की लगाइदिनु पर्यो, नमस्ते हजुर भन्ने ठाउँमा नमस्ते हजुर भन्नु पर्यो, हाँस्ने ठाउँमा हाँस्नु पर्यो, ब्याग देखाएर यता हिँड्ने बेला हिँड्नु पर्यो।
उसले आफ्नो हितको कुरा गर्छ, हामीले आफ्नो हितको कुरा।
अलिअलि त गरेका छन् हाम्रो, नगरे पनि भयो भने तपाईँले इतिहासमा जानुभयो भने पृथ्वीनारायण शाहबाट लिउँ, हुन त हाम्रो इतिहास धेरै पुरानो छ, हेर्नुहोस् वंशावलीतिर तपाईँले जानुभयो भनेदेखि होइन, गोपालदेखि महिषपालदेखि किराँतदेखि लिच्छवीदेखि मल्लदेखि शाहदेखि होइन राणादेखि गणतन्त्रदेखि धेरै लामो इतिहास है। त्यसले गर्दाखेरि चाहिँ नि अब यो सन्दर्भमा मैले तपाईँलाई दुईवटा कुरो ल्याउन खोजेको छु, यो भ्रमण किन त्यहाँ गएको भए हुन्थ्यो हुँदैन थियो इत्यादिमा। त अब प्रश्न के आयो भनेदेखि पहिले चाहिँ नि तपाईँको उत्तरी एटलान्टिक चाहिँ नि संसारको चाहिँ नि केन्द्रबिन्दु जस्तो थियो फर विकासको कारणले गर्दा, टेक्नोलोजीको कारणले, किन औद्योगिक क्रान्ति त बेलायतमा भयो नि त है। अब त्यो क्रान्तिका चाहिँ छिटापिटाभन्दा धेरै त चिनमा भइरहेछ। चिनकै हवाईजहाजले तपाईँको फ्रान्सकोलाई ठोक्दियो भन्ने आएकै छैन पाकिस्तानको त।
रफेल
भन्या मतलब के भने यो क्षेत्र चाहिँ नि धेरै महत्त्वपूर्ण हो र अझ महत्त्वपूर्ण हुनेवाला छ। र यो एसिया
महत्त्वपूर्ण कुन मानेमा र हुनेवाला छ कुन मानेमा?
आर्थिक हिसाबले पनि सम्पूर्ण
मतलब चीन र भारतलाई हेरेर वा इन्डोनेसिया।
चीन भारत मात्रै होइन, त्यसमा हामी आउँछौँ है। यो एसिया पेसिफिकमा 17, 18, 19वटा देशहरू छन्, जापान, फिलिपिन्स, तपाईँको चाहिँ भारत, नेपाल इत्यादि इत्यादि।
सर यसमा अतिरिक्त प्रश्न गरौँ।
अब मैले
तपाईँले जापान, फिलिपिन्सको कुरा गर्नु, भारतको यसै जोडिएर आयो, दक्षिण कोरिया पनि यसमा सायद जोड्न सकिन्छ। त एज अ होलमा अमेरिकाको 800वटा सैन्य अखडाहरू अर्थात् सेनाको 800 स्थानमा सेनाको उपस्थिति छ। 70 भन्दा बढी देशमा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत उनीहरू काम गरिरहेका छन्। भारत कुनै पनि अप्ठ्यारो पर्दा अमेरिकासँग विशेष खालको सम्बन्ध राख्दछ, भले उसले रुससँग पनि चीनसँग पनि प्रेम र घृणा दुवै खालको सम्बन्ध चीन र भारत बीचको देखा पर्दछ। त यसको अर्थ यसको सम्भावना छ भनेर भन्ने आधार अमेरिकीहरूको त जुन पहुँच छ, जुन लगानी छ, जुन अन्तर्राष्ट्रिय जगतमा उनीहरू जुन हैसियतमा उपस्थिति दर्शाइरहेछ, त्यो ल्याकतमा अरू यी सबै मिल्दा पनि पुग्न सक्छन् र
यो ठिक, तर योभन्दा अगाडि म ओलीको टुङ्ग्याइदिउँ है। तपाईँलाई मैले यता र उता ओला उता लाँदाखेरि अब अलिकति टाइम भयो र तपाईँले मलाई फेरि अब सुन्नुहोस्, अब मैले जवाब दिएको के हो त भने नेपाल अथवा ओलीजी भने त हाम्रो प्रधानमन्त्री हो नि, व्यक्तिको कुरा होइन, संस्थाको कुरा हो।
ओलीको के भन्नुहोस् त? होइन, छोटो मतलब ठ्याक जवाफ दिनुभयो भने टिभीमा त्यो
प्रधानमन्त्री जाने, राष्ट्र प्रमुख जाने कुराहरू हुन्, त्यसमा ओली पनि होला, गोली पनि होला, अरू को आउला, अरू को आउला, यो संस्था है। त्यसरी हेरौँ हामी है। अलिक व्यक्तिले त फरक पार्छ, त्यतिले नै मान्छेको नाम दिनु। अब तपाईँलाई मैले दिनु खोजेको सन्दर्भ चाहिँ के हो त भने अहिलेको परिवेशमा हामीले नेपाललाई कसरी हेर्नु पर्यो भने एसिया पेसिफिक चाहिँ नि आर्थिक हिसाबले, सैनिक हिसाबले, वृद्धिको हिसाबले पनि महत्त्वपूर्ण भएको र हामी नेपाल पनि त्यहीँ भएको, एकातिर चाहिँ एकदम अगाडि बढिराखेको चीन उत्तरतिर, अर्कोतिर एकदम अगाडि बढ्न खोजिराखेको भारत बढी पनि राखेको, यी दुईटाको भित्रमा माया पनि भएको, हिन्दी चिनी भाइ भाइ, अनि झगडा पनि भएको। अस्ति गलवान भनेर 5 वर्ष झगडा भयो, अब अहिले जयशङ्करजी जानुभयो, राष्ट्रपति चीनले भेट्यो र तपाईँले पढ्नुभयो होला अहिले आइडिया आइरहेछ यो एसिया के अरे आइपिएस भन्नुको सट्टा आरआइसी भन्ने छ, रसिया इन्डिया चाइना।
चाइना र इन्डिया,
यो चाहिँ 1990तिर रुसको चाहिँ नि प्रधानमन्त्री प्रेमीको हुनुहुन्थ्यो क्यारे, उहाँले ल्याएको आइडिया हो। भने मतलब अब हेर्नुहोस्, चीनले मानिसक्यो फेरि
मतलब ध्रुवीकरण यसरी हुन थाल्यो।
हो। अब यो ध्रुवीकरण हुँदै गएको सन्दर्भमा मैले ओलीजीसँग र हाम्रो नेपालको कुरा जोड्न खोजेको है।
किन जतिसुकै संसारको कुरा गरे नि आमा बुबु खाउँ भन्ने उखान छ नि नेपालमा, आफू खानु पऱ्यो नि। त हामी नेपाली भए हुनाले यो सबै कथा संसारको भए पनि हामी कसरी प्रगति गर्ने भन्ने प्रश्न भए हुनाले अब अहिले आएर हामी महत्त्वपूर्ण भयो।
कसरी महत्त्वपूर्ण?
कसरी चिनको बिचमा हामी बसेका छौँ, भारतको बिचमा हामी बसेका छौँ, चिनसँग पनि टाकटुक कुरा मिलाएकै छौँ, भारतसँग पनि टाकटुक कुरा मिलाएकै छौँ, अमेरिकनसँग पनि टाकटुक कुरा मिलाएकै छौँ। पूर्वजलाई धन्यवाद छ, तिनको पुस्ता भएकोमा तपाईँलाई धन्यवाद छ, मलाई धन्यवाद छ, अब आउने पुस्तालाई पनि धन्यवाद छ। हेर्नुहोस् है, पहिलेको गल्ती सिकेर, पहिलेको राम्रो कुराहरू सिकेर अगाडि बढ्नु। अब तपाईँलाई मैले भन्न खोजेको के हो भने यो अहिले नेपाली प्रधानमन्त्रीहरूको, राष्ट्रपतिहरूको अथवा सचिवको, सेनापतिको, नेताहरू सामाजिक क्षेत्रमा बसेका चाहिँ प्रतिष्ठित कवि लेखक, तपाईँ जस्तै तपाईँको चाहिँ मिडिया पर्सन, म जस्तै दुई चारवटा अक्षर पढेको चाहिँ मान्छे, हामी सबै आफ्नो क्षेत्रका के हौँ ले हेर्नु के पर्यो त भने तपाईँले चाहिँ नि 7 सालमा राणालाई हटाउने बेलामा चन्द्र शमशेर र नेहरूले चाहिँ नि गरेको 1985 को सम्झौतामा मात्रै बाँच्ने कि अब तपाईँले चाहिँ 2025मा चाहिँ भएको रियालिटीमा जाने, विगत त तपाईँ बिर्सिन सक्नुहुन्न।
के मुद्दा चाहिँ अलिकति प्राथमिकतामा मैले कहाँ राख्न चाहेँ भने के भन्नुहोस् त?
अब तपाईँलाई सुन्नुहोस्, मलाई एउटा दिनुहोस्, एक मिनट दिनुहोस् है, म आइहालेँ। त्यसले गर्दाखेरि तपाईँको के भयो त भने अब नेपाललाई पहिले भारतले हेर्ने आँखा, चिनले हेर्ने आँखा, नेपालका नेतालाई हेर्ने आँखामा धेरै परिवर्तन भइसक्यो है। अब पहिले त तपाईँको हाम्रो क्याबिनेटमै आएर भारतीय चाहिँ नि सचिव बस्दिन्थ्यो, त्यसका राम्रा कुरा पनि छन्, नराम्रा पनि छन्, त्यो गर्न सक्ने सचिव पनि त थिएन हाम्रो।
7 सालको परिवर्तनपछि
अहिले त तपाईँको पार्लियामेन्टले पास गर्न लागेको विधेयकको लाइनै फेरिदिन सक्ने सचिवहरू भइसक्यो
त्यति क्षमतावान शक्तिशाली होइन,
र त्यो गर्न दिने नेता भइसके, सरकारमै छन्, उनै पास गराउँछन्। अब अहिले हेर्नुहोस् न अप्पर हाउसमा उनकै संशोधन प्रस्ताव आइरहेको छ। यो त तपाईँको लखनऊको रन भुलैया जस्तो छ, यो छिरेपछि कहाँ हो? तपाईँले बुझ्नु हो भने च्वाट्ट निस्किने ढोका पनि छ, बुझ्नु भएन भने घुमिराख्नुहुन्छ, यहाँ बुझ्नै गाह्रो। अब तपाईँलाई मैले यो ल्याउनु खोजेको यो प्रश्नको सन्दर्भमा तपाईँले अहिले जोड्नु, भारत पनि आफ्नो पीडामा छ, एकातिर अमेरिकातिरसँग पनि दोस्ती राख्न खोजिरहेछ, राख्नुपर्ने बाध्यता छ, अर्कोतिर रुसलाई छोड्न पनि सकिँदैन है, चिनलाई साथ नलिकन पनि साथ छैन, किनभने धेरै ठुलो लगानी त चिनकै छ भारतमा, चिनले पनि भारतलाई छोड्न सक्दैन, त्यत्रो ठुलो बजार कहाँ पाउने। अब यी सबैको बिचमा द्वन्द्व र यो चलिराखेको सन्दर्भमा अब नेपाललाई चाहिँ नि तपाईँको पहिले त्यति माया गरेको थियो। म अहिले के भन्छु भने नेपाल यस्तो परिस्थितिमा छ, मैले 75 वर्षको भएँ र अहिलेको कमसेकम यो कालखण्डको राजनीति मैले चाहिँ जीव बुझेको छु। 7 साल मैले त्यति देखिनँ, 17 साल अलिअलि।
कस्तो बुझ्नुभयो यो अहिलेको चाहिँ कस्तो बुझ्नुभयो?
अब सुन्नुहोस् न, अब सुन्नु, अब यो मैले ओलिएको टुङ्गो है, अनि म त्यता जान्छु। अब भन्दाखेरि के आयो त भने पहिले भारतले यो पुरा क्षेत्र चाहिँ मेरो प्रभुत्वमा हो, हिमालयसम्म भन्थ्यो, त्यसलाई धेरैले माने पनि थिए। त नेपालको मान्छे के हुनु पर्यो तपाईँको? जानु पर्यो नि त त्यहीँ पहिले जता महत्त्वपूर्ण छ। त्यसैलाई चाहिँ तपाईँको हाम्रो पृथ्वीनारायणले पनि बुझ्नुभएको थियो, दुई ढुङ्गाको तरुल भनिदिनु भयो। उहाँ त एउटा विज्ञान, बुद्धान, देशभक्त, भिजन भयो मान्छे। कसैलाई राजा मन परोस्, कसैलाई नमन परोस्, तर नेपालको इतिहासमा पृथ्वीनारायण शाहलाई काट्नु त सक्नुहुन्न तपाईँले। त्यस्तै अरू व्यक्ति होलान्, जङ्गबहादुर होलान्, महेन्द्र होलान्, विश्वेश्वर प्रसाद कोइराला होलान्, मनमोहनजी होलान्। अब तपाईँलाई मैले ल्याउन खोजेको प्रश्नमा चाहिँ के हो भने यो जुन छलफल भइरहेछ यो तर्कसङ्गतै छैन। अमेरिकाको राष्ट्रपति 8 वर्ष 4 वर्ष जति वर्ष चुनियो भने कतिवटा देशमा जान्छ? देशमा जानुपर्ने हो अहिले। तपाईँ एउटा मोबाइल लिनुहोस्, ब्याङ्क पनि त्यहीँबाट भइरहेछ, कुरो पनि त्यहीँ भइरहेछ, एक्समा 2 लाइन ठोकिदिनुहोस्, संसारभरिका मान्छेले पढ्छन्। कसको चाकरीमा जानु?
हामी कहाँ चाहिँ यदि बोलाइएन भने रिकग्नाइज नभए जस्तो महसुस गर्छन्, यो के को उपज हो?
हो। अब तपाईँलाई मैले चाहिँ ल्याउन खोजेको के त भने भेटघाट व्यक्तिगत हुनु चाहिँ धेरै ठुलो कुरा हो। जस्तो तपाईँको र मेरो कुरा त हुन्थ्यो नि त, तर अहिले एक घन्टा भेट हुनु, योभन्दा अगाडि 15 मिनट गफगाफ हुनु र तपाईँको चाहिँ टेलिफोनमा कुरा हुनु अथवा कहीँ चाहिँ फेसबुकमा हुनु त एउटै हुँदैन, गर्नुपर्ने कुरा त यो जरुरी पनि त्यति कुरो थिएन। यत्रो चाहिँ हत्या गरेर चाहिँ जानुपर्ने पनि आवश्यकता थिएन। के छ त भने 1950 को चाहिँ जुन हाम्रो
नेपाल भारत बिचको सन्धि,
होइन दौत्य सम्बन्धको चाहिँ जुन एउटा ट्रिटी छ, त्यसका चाहिँ नि तपाईँको पराकम्पहरू, भूकम्प त त्यही बेला आइहाल्यो, सहयोग गर्नु तपाईँहरूले त्यो गर्नुपर्ने परिस्थिति के थियो, अब यसका विश्लेषण लामो हुनु गरेपछि त्यही पराकम्पमा हामी हिँडिरहेछौँ, तर संसार कहाँ पुगिसक्यो फेरि।
नेपाल र भारत बिचको सम्बन्ध चाहिँ कस्तो अवस्थामा छ तपाईँको नजरमा अहिले?
अब तपाईँलाई म पहिले यो टुङ्ग्याइहालौँ है, किनभने तपाईँको हाम्रो अडियन्सले पनि सुनिरह होला है। सुन्दाखेरि यो फेरि समसामयिक भयो हुनाले अब तपाईँलाई मैले भन्न खोजेको चाहिँ के भने ठिकै छ, उहाँले मेहनत गर्नुभयो, एक वर्षपछि जान पाउनुभयो, तर उहाँलाई धेरै सम्मान गरे देखिँदैन।
एकदम संक्षिप्तमा, छोटोमा कृपया, एकदम छोटोमा,
किनभने तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धमा त कुन बेला बोलाउँछ, कुन बेला भेट्छ, कति दिनको हुन्छ, कहाँ कहाँ लैजान्छ, यी सबैको माने हुन्छ। अहिलेसम्म यहाँभन्दा छोटो चाहिँ भ्रमण भएको छैन। अघिल्लो राति आउनुहोस्, भोलि बिहान चाहिँ नि तपाईँको प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीजीको जन्म जयन्तीको शुभकामना दिनुहोस्, एउटा दुईवटा कुरा गर्नुहोस्, बङ्गाली बजारमा गएर हलुवा खानुहोस् अनि घर फर्किनुहोस्।
सर्वाधिक छोटो। उहाँको के जन्मदिन?
पर्छ नि त्यो, त्यही ठ्याक्कै पारेर त्यो गएको भोलिपल्ट भेटघाटै है।
ए त्यही दिन, ए ए ए नरेन्द्र मोदीजीको जन्मदिनको अवसर पऱ्यो।
अब भनेपछि के हेरे भनेदेखि चाहिँ नि यो राजनीतिक वृत्तमा पनि तपाईँको हाम्रो यो जसलाई चाहिँ नि तपाईँको यो आफ्नो के भन्छ त्यो आफ्नो महत्त्व अलिकति नबुझ्ने जस्तो भएर उहीँ जानै पर्ने भन्ने हिसाब किताबको त्यति जोड दिनु पनि जरुरी थिएन। तर त्यो उसले किन बोलाएन भनेर हेर्दाखेरि नेपाललाई छोड्न पनि सक्दैन, छिमेकी त फेर्न सक्नुहुन्न, उसले पनि सक्दैन, हामी पनि सक्दैन। उसको अगाडि चिन पनि छ, फेरि अमेरिका पनि छ, कता कता पनि छ। अब हामीलाई पनि विकास गर्नु परेको छ। त सुन्नु
हामीले जुन दुई ढुङ्गा बिचको तरुल बडा महाराज पृथ्वीनारायण शाहले भने नेपाल त्यस्तो हो, त हामीले हाम्रो महत्त्व दर्शाउन सकेका छौँ अन्तर्राष्ट्रिय जगत, खास गरी चीन र भारतलाई। मैले लिपुलेकको सन्दर्भ पनि यहाँलाई जोडेँ, किनभने चीन र भारतबीच लिपुलेक बाइपास आवत जावतको उनीहरूले हस्ताक्षर गरे, सम्झौता पनि गरे केही समय अघि। त्रिदेशीय हामी भनिरहेका छौँ, कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो चुचे नक्सा हाम्रो भनिएको छ, तर त्यहाँ भारतीयहरूको पकडमा छ, अरू समस्याहरू पनि छन्, व्यापार घाटा भयानक छ। सब हिसाबले हेर्दा हामीले त्यो छिमेकी देशहरूलाई हामीलाई यो मर्का परेको छ, यो समस्या छ, यो अवगत गराउन सक्ने हिसाबले हाम्रो महत्त्व दर्शाइदिन पनि केही सकेका छौँ कि छैनौँ?
त्यसमा जान्छु, तर यही टुङ्ग्याइदिउँ है म। त भन्दाखेरि तपाईँको के भने जानु ठिकै छ, भेटघाट गर्नु महत्त्वपूर्ण मान्छे हुन्छ र फेरि मोदीको हाम्रो राजनीतिक तपाईँले जति क्रिटिसिजम गरे पनि इन्डियामा भएका प्रधानमन्त्रीहरू र अहिले विश्व नेतामा उहाँले एउटा छवि बनाउनु भएको छ
मोदीले
है। सम्बन्धको हिसाबले हेर्नुहोस् न कति भ्रमण गरिरहेछन्, भारतका कहीँ नपुगेका मान्छे। हाम्रै पनि लुम्बिनीमा कोही प्रधानमन्त्री इन्डियाको आएको थिएन प्रधानमन्त्री भएको बेलामा। त्यो सन्दर्भले यो ठिकै हो। तर तपाईँले जुन अहिले प्रश्न गर्नु, उसले नबोलाउनको कारण त उसलाई केही कुरा मन परेको छैन नि त। सुन्नु न, तपाईँले बनाएको संविधान भएन, तपाईँले चाहिँ चुचे नक्सा बनाउनु भयो मन परेन इत्यादि कुरा भयो हुनाले गर्नुपर्ने त हामीले के भने यी 3 4वटा 5वटा ठुला नेताहरू बसेर अन्तर्राष्ट्रिय सम्बन्ध फरेन पोलिसीमा हाम्रो न्यूनतम सहमति के हो बुझ्नु भएन? जलस्रोतमा के गर्ने, तपाईँले अहिले चिनलाई दिइराख्नु भएको छ, त्यही प्रोजेक्ट लिनुहुन्छ, भारतलाई दिनुहुन्छ, फेरि भोलि अर्को आउँछ। यी सब यी इस्युमा तपाईँले स्पष्ट नीति बनाएर के गर्ने भनेर जानुभएको भए तपाईँको ठुलो हैसियत हुन्थ्यो। उसले खोज्या त त्यही हो नि, सिमानाका हाम्रा समस्या छन्, खुला सिमाना छ हाम्रो, उनीहरूको प्लेन चाहिँ हाइज्याक भएर अफगानिस्तान पुग्छ।
मतलब अविश्वासको अवस्था छ।
अविश्वास पनि छ, तर त्यसलाई विश्वासमा परिणत गरेर हाम्रो चाहिँ कसरी परिणत गर्नु पर्यो भने अविश्वास त रहिराख्ला अलिअलि हाम्रोमा, त्यो न्यूनतम परराष्ट्र नीति नै छैन।
मतलब त्यो ल्याकतको के लिडरसिप भएन,
त्यो लिडरसिप भन्दा पनि नियत
नियतै खराब।
नियतबाट नियति आउँछ, बुझ्नु भएन? नबुझ्या छन् त यिनले। चप्पल लगाएर आएर आज 10 लाखको घडी लाउने भएका मान्छेले
बुझ्नु।
सिमानाको समस्या के हो भन्ने बुझेका छैनन्। गोर्खाबाट डोकोमा बोकेर आएर छोरीलाई मेयर बनाउन सक्ने, ज्वाइँलाई मन्त्री बनाउन सक्ने, डडेलधुरा आएर विज्ञ श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउन सक्ने, यी सबै बुझेका मान्छेले कुरो बुझेका छैन र मलाई जहाँसम्म लाग्छ है। हालाकि मेरै उमेरका भावनाले करिब करिब म अहिलेको नेतामा दुई चारजना मेरा दाई होला, नत्र सबै भाइ छन् र कहीँ न कहीँ म अलिकति कता न कता झाक्राक झुक्रुक चाहिँ भेटघाट पनि भएकै छन्। मेरो अनुहारले नामले अलिअलि चिन्छन् पनि होला। अब मैले तपाईँलाई भनेको के भने यो सन्दर्भ ओलीजीको अथवा चाहिँ पहिले दाहालजी जानुभयो, पछि देउबा जानुभयो, यिनीहरू त हरेकचोटि गइरहेको छ नि त। नेपालमा त तपाईँको गुलजार पछि त मोदीजी नै हो, कति 20 वर्षपछि 18 वर्षपछि कतिपट्टि आउनुभयो र 4-5 पटक आइसक्नुभयो उहाँ है। हाम्रा त तपाईँको जान्न पायो भने समस्या, ए बाबा किन जानु पर्ने न
गुजराल पछि मोदी आए, आइके गुजराल पछि मोदी आए। मोदी पटक पटक, मोदी लुम्बिनी गए, जनकपुर गए, माथि मुस्ताङ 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 गए, पशुपति, मतलब उनले संसदलाई पनि सम्बोधन।
मनोकामना गए, पशुपति गए। अब तपाईँलाई मैले यो टुङ्ग्याइदिउँ त भनेको के भने यो जाँदाखेरि छ, तर यस्तो चाहिँ नि हत्या गरेर मागी मागी जानुपर्ने आवश्यकता थिएन, किनभने उनीहरूलाई केही कुरा मन परेको छैन नेपालकै ओभरअल नीतिमा। केही कुरा ओलीजीले गर्नुभएको चाहिँ कहिले उहाँ च्याम्जौँ बनाइदिनुहुन्छ शिवजीलाई, कहिले रामलाई लगेर ठोरीमा राखिदिनुहुन्छ। अब यी सबै अब यो उपज भने यस्तै यस्तै कुराले चाहिँ इरिटेट गर्यो जुन तर्कसङ्गत छैन।
यसको के, यो के को उपज हो यो?
किन ओलीजीलाई यहाँ भित्रबाट फाइदा हुन्छ नि त, राष्ट्रवादी बन्न पाइयो।
यहाँ भ्रम छ।
रामैलाई चाहिँ ल्याएर ए बाबा रामलाई किन यहाँ ल्याउनुहुन्छ, ऊ त त्यही छ भने त बस्दिनुहोस्, हाम्रै सीता छन्, हाम्रो बिचरा बुढा वाल्मिकी लवकुश लिएर बसेका ठाउँमा जाने बाटो छैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनका दिन ओलीजी जाने भएछन्। यसो
अब त्यो संयोग पर्यो के के हो। सो तपाईँलाई अहिले चाहिँ यो जवाब दिँदाखेरि हाम्रो मैले ओलीजीको मात्रै कुरा गरेको छैन, दाहालजीले पनि त लास्ट टाइम जाँदा के लछरो पार्नु हो, सेचै फिर्का त गरिदिन लागेको थियो। उहाँ अलि जान्नुहुन्छ, रुनु पनि जान्नुहुन्छ, हाँस्नु पनि जान्नुहुन्छ, जुन भन्नुहुन्छ उहाँ आफै पनि कलाकार है।
म दुबईमा पोख्त छु,
त्यहाँ गएर गइसकेपछि मोदीजीलाई उहाँले अनेक गरेर एक रातमा गएर त्यो 10,000को चाहिँ सम्झौता बिजुलीको के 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 गराएर आउनु। अब तपाईँलाई मैले यो टुङ्ग्याउँदै ए त्यो लिएर आउनु भएको छ है।
राँगा पनि ल्याउनु भयो।
अब तपाईँलाई मैले भन्न खोजेको चाहिँ यो हँसी खटीको र फेरि क्षमा याचना छ उहाँहरूसँग। म कुनै राजनीतिमा पनि छैन, म कसैको अहिलेसम्म चाकरी गरेको पनि छैन, कुनै इच्छा पनि छैन। बरु मलाई कहिलेकाहीँ पोस्ट लिनुहोस् भन्दा म नेपाली भएर दिने भए दिन्छु, पार्टीको टेकुमा म कहीँ पनि जान्न भन्ने मान्छे भएको हुनाले अब यो मैले के टुङ्ग्याएँ त भने जानुहोस् ओलीजी, शुभकामना छ, लैजानुहोस् 50-60 जनालाई, स्पेनमा पनि कतिजना छोडेर आउनुभयो भन्ने दोष लागेको छ, मलाई थाहा छैन। एयरपोर्टबाट गएका मान्छे कहाँ पुग्छन् थाहा छैन। भुटानीलाई चाहिँ हामी नेपालीलाई हामी भुटानी बनाएर अमेरिका नै पठाइदिन्छौँ। यो त कस्तो हो भने बेलायतको चाहिँ नि संसदले आइमाईलाई लोग्ने मान्छे बनाउन सक्दैन, लोग्ने मान्छेलाई अरू सबै कुरा गर्न सक्छ भने यहाँ त आइमाई लोग्ने मान्छे पनि बनाइदिन्छ।
यसले हाम्रो छवि के छ त अन्तर्राष्ट्रिय जगत यो पछिल्लो समयमा?
अब तपाईँलाई मैले तपाईँको प्रश्नमा टुङ्ग्याएँ है, टुङ्ग्यो त ओलीजी लगायत जोसुकै प्रधानमन्त्रीको यत्रो आत्महत्या गरी गरिकन जानुपर्ने आवश्यकता छैन, अपहत्या है।
अपहत्य यति यति ठुलो
अब योलाई चाहिँ के हो भने उनीहरूका अप्ठ्यारा कुराहरू छन्, उनीहरूका चित्त नबुझेका छन्, हाम्रा चित्त नबुझेका छन्, त्यसलाई हेरेर भित्र डिप्लोमेटिकली बसी बसिकन जस्तो अहिले भइरहेको छ सचिवको स्तरमा जानुहोस्। अब यो हाम्रो त समस्या के छ भने यसरी एकचोटि चाहिँ तन्केर चाहिँ नि तपाईँको एकदम ठुलो मान्छे हुने, अनि राति 12:30 बजे चाहिँ नि रहको मान्छे भेट्ने, अनि वर्ष दिनभरि मागेर गएर अनि अहिले भर्खर चाहिँ गृह सचिवको गएपछि यिनले के बेच्ने हुन् भन्ने पो त्रास छ हामीलाई, बुझ्नु भएन?
त्रास त्यो छ।
र नगरी हुँदैन नि त। तपाईँ चाहिँ नि नचाहिने हिसाबले चाहिँ नि कसैसँग द्वन्द्व गर्नुभयो भने ऊ बलियो भएको बेलामा त तपाईँले झुक्नु बाहेक अरू केही तरिका हुँदैन नि त। तपाईँ त इक्वलमा गर्ने हो नि। र म यो कन्फिडेन्ससँग तपाईँलाई के भन्छु भने म आफ्नो बाहुबलले सरकारका चाहिँ 4-5 वटा ओहदामा पनि बसेँ, विश्व ब्याङ्क पनि हेरेँ, युएन पनि हेरेको, र मेरो लेख्ने गर्ने भावनाले भारतका चाहिँ तपाईँको प्रतिष्ठित विश्वविद्यालय, विश्व सम्बन्ध परिषद जस्ता चाहिँ संस्थाहरूमा पनि म गएर हु is who इन्डियाका प्रोफेसरहरू जस्तो नाम लिउँ भन्यो भने एसटी मुनि जस्तालाई पनि अगाडि राखेर उहाँहरूको पनि कुरा सुन्ने, आफ्नो पनि कुरा गर्ने सचिव भइसकेलाई हेर्दाखेरि तर्कसङ्गत किसिमले तपाईँले गर्नु हो भने तपाईँले भनेको कुरा धेरै कुरा मान्छन्।
मान्छन्।
जस्तो म श्रीलङ्कामा चाहिँ युएनको प्रतिनिधि हुँदा भारतका चाहिँ गोपाल कृष्ण गान्धी चाहिँ राजदूत हुनुहुन्थ्यो, जुन चाहिँ महात्मा गान्धीको सहोदर नाति, त्यति मात्रै होइन, यहाँका नेताको जस्तो छोरो नाति होइन, त्यो प्रकाण्ड विद्वान, उहाँको श्रीमती प्रकाण्ड सङ्गीतकार, दक्षिण भारतदेखि लिएर भेटेर बोल्नु हो भने नुहाउने जस्तो, तर तपाईँको छुरा उहाँको कहाँनिर छ, यो के हैसियत, यो के हैसियतको छ भन्ने कुरो चाहिँ तपाईँलाई ओठ चल्यो।
कूटनीतिमा यही चल्छ होइन
र त्यही बेलामा नाम नभन्नु, हाम्रो राजदूत हुनुहुन्थ्यो, उहाँलाई उसले 5 मिनट पनि दिँदै थियो। म बिदा हुने बेलामा मलाई प्ल्याग दिएछ र मैले मेरो आत्मप्रशंसा गरेँ होइन, नेपालीको हैसियतले एउटा कुरा राखेको, 25 जना राजदूतले सही गरेर चाहिँ दिएको छ। अब तपाईँलाई भनेको के भने यो ओलीजी लगायत हाम्रो चाहिँ गर्दाखेरि के भने हौवा क्रिएट गर्ने काम भयो। यहाँ नेपालमा के भएको छ भने भारत भने जे पनि हामीलाई खराब गर्छ, डोमिनेट गर्छ, चिन भने हामीलाई ठिकै माया गर्छ भन्ने जुन एउटा चाहिँ बनेको छ नि भाष्य, त्यसमा केही सत्य पनि थियो,
भाष्य। यो के यो किन यस्तो भएको छ?
यस्तो सत्य पनि थियो कि पहिले पहिले केही र केही चाहिँ यसलाई बढाइ चढाइ गरिएको छ है। त्यो गर्दाखेरि के भयो त भने राजनीतिज्ञहरूको तपाईँलाई मैले भने नि, राजनेता भनेको त के हो भने सत्य चाहिँले आफ्नो भोट घट्छ भने पनि भन्न सक्नुपर्छ, बुझ्नु भएन? यहाँ के हो भनेदेखि जनताले के भन्छ, एमसिसीको विरोध गरिदियो भनेदेखि चाहिँ भोट आउँछ भनेपछि त्यो आफैले मागेको अमेरिकनको सेना ल्याउँछ, अमेरिकनलाई काम बित्या छ र सेना ल्याउनुलाई।
मतलब भोटको राजनीति बढी महत्व।
भोटको राजनीति, सत्ताको राजनीति र तपाईँको चाहिँ पोस्टमा बस्ने हिसाब किताब हो।
सर म तपाईँ यस अर नोमा मात्रै जवाफ दिनु है त, न व्याख्या नगर्नु है। जस्तो यो नेपालको जुन अहिलेको अवस्था छ नि, यो समग्रमा हेर्दा नेतृत्व, किनभने यहाँ मार्क्सवाद फलेको छ फुलेको छ, लेनिनवाद फलेको छ फुलेको छ, माओवाद फलेको छ फुलेको छ, अपोजिसन खास छैन, ठुला दल मिलेर सरकार बनाएका छन्, भागबन्डा छ, बाँडीचुँडी छ। देशको समग्र अवस्था हेर्दा आर्थिक हिसाबले हामी तन्नम अवस्थामा छौँ, रोजगारीको अवसर छैन, लर्को लागेर पुरुष महिला सबै विदेशिएका छन्, अनि ब्रेन ड्रेनको पनि अवस्था छ। यसै बिचमा तपाईँको पुस्तक छ द्वन्द्व, दिगो विकास र अन्तर्राष्ट्रिय सम्बन्ध। यी सब विषय हेर्दा नि कूटनीति र दिगो विकास, यो समग्रमा हेर्दा द्वन्द्व समाधान, कूटनीति र दिगो विकास, ठ्याक्कै यसको conflict resolution diplomacy and sustainable development होइन त। यो हेर्दा अहिलेको हाम्रो विकसित राजनीतिले नेपालमा के द्वन्द्वको सम्भावना कतिको छ र विकासको जुन गति छ यसले के फड्को मार्ने चान्सेस यथास्थितिमा यही नेतृत्व, यही संविधान, यही व्यवस्थामा कतिको छ? यो दुईको विषयको एकदम संक्षिप्तमा, समय भएन,
संक्षिप्तमा एकदम ठिकमा जानुभयो तपाईँले है, लिङ्कनकै जस्तो भयो। अब हाम्रो भूमिका भइसक्यो, कुरा भइसक्यो है। संक्षिप्तमा हेर्दा तपाईँलाई म दुई तिनवटा तथ्याङ्कले दिन्छु एकदम छोटो।
एकदम छोटोमा बताउनुहोस् त।
नेपालको महत्त्वपूर्ण तथ्याङ्क अथवा संसारको हेर्नुभयो भने एउटालाई चाहिँ तपाईँको लाइफ एक्सपेक्टेन्सी भन्छ नि, मान्छे कति बाँच्छ जन्मेपछि भन्ने जुन छ, त्यो चाहिँ तपाईँको 1950तिर 36-37 वर्ष थियो हाम्रो लाइफ एक्सपेक्टेन्सी। तपाईँ जन्मेपछि 37 वर्ष 36 वर्ष बाँच्नु, त्यो देख्नु भएको छ तपाईँका त्यो बेलाका राजै पनि 18, अब 72 पुगिसक्यो।
अहिले 70 72मा 72 पुर्यायो,
संसारको हेर्नुभयो भने कति छ अहिले सरदर 73 वर्ष। हामीले त्यहाँ त केही त गरेका छौँ भनेपछि तपाईँ डबल जिउनु पाउनुहुने हो है।
प्रगति भयो।
त्यस्तै गरेर तपाईँको बिजुली सुजुली तपाईँ त झन् अझ रुम्जा टारबाट आउनुहुन्छ।
ओखलढुङ्गा, रुम्जटार, तर मेरोमा त बिजुली थियो है, पञ्चायतकालमै बिजुली थियो।
म पञ्चायत होला तपाईँ जन्मिया बेला थिएन होला अब है। भनेपछि अब यो तपाईँको सडक फडक यी गात्रा गुत्रुक इत्यादि इत्यादिमा प्रगति भएको छ। त तपाईँलाई एउटा इन्डिकेटर दिएको के हो भने सामाजिक साइडमा चाहिँ यो सरकारकै मात्रै कारण होइन, यो हर परिवर्तन हर सरकार विश्वमा भएका चिज होइन, तपाईँ हामी जाने र सरकारको पनि केही केही योगदान चाहिँ नि यसले गर्दा तपाईँले के गर्नु हो भने त्यो राम्रो छ भने मतलब के पनि भएको छैन भन्ने भाष्य जुन छ त्यो पनि गलत हो, भएको छ।
स्वाभाविक भइरहन्छ, आइरहन्छ, प्रगति निरन्तर चलिरहन्छ। त्यो पनि गलत हो, त्यो पनि गलत हो, निरन्तर भइरहन्छ त्यो।
अब कहाँनिर भएको छैन त भन्नु हो भने तपाईँले अहिले सोधे आर्थिकमा हेर्नु हो भने हाम्रो अहिलेको प्रति व्यक्ति आय चाहिँ नि पुग नपुग $1400। संसारको चाहिँ तपाईँको सरदर आय कति छ थाहा छ तपाईँलाई? 12,000। अमेरिकाको 80, कोरिया फोरिया यी सबै 40-50मा पुगिसकेका छन्। हामी कहाँ छौँ? अब तपाईँलाई मेरो चिन्ता भने के भने आशा छ कि छैन भन्दाखेरि आशा त हुनुपर्छ, छ। किनभने तपाईँको एउटा उखान पनि हालौँ म अङ्ग्रेज, अब म तपाईँलाई ल्याउँछु
तत्काल कुनै यो घटनाले द्वन्द्वमा म समय भएन त्यस कारणले
म दुईवटा कुरो राख्छु त्यसमा समयको लागि। तत्काल गर्ने भनेको चाहिँ के हो भने हरेकचोटि तपाईँको चाहिँ परिवर्तन गरेर संविधान यो त्यो गरेर पनि पार लाग्दैन। अमेरिकाको संविधान संसारको छोटो 200 वर्षदेखि टिकेको छ है।
एकदम छोटोमा बताइदिनुहोस्।
अब यो गर्ने भन्दा पनि यो आगामी 2 वर्ष चुनाव हुने बेलासम्म है खाउवादी हुने होइन कि यी सबै नेताले आफ्नो अवधि तोक्नु पर्यो, 2 टर्मभन्दा नबस्ने, संविधानमा के के चाहिँ सुधार गर्ने हो भनेर चाहिँ अहिलेदेखि होमवर्क गर्नु थाल्नु पर्यो। त्यो चाहिँ
नगरे
नगरेदेखि तपाईँको के हुन्छ भनेदेखि पृथ्वीको तलतिर धेरै चाहिँ प्रेसर बिल्ड भयो भने के हुन्छ, भैँचालो जान्छ
हस्, धन्यवाद चाहिँ यहाँलाई, धन्यवाद, धन्यवाद है।
हुने त्यो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सोम पुडासैनी, द्वन्द्व दिगो विकास र अन्तर्राष्ट्रिय मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।